दर्शकहरू नमस्ते। हुन त यो कार्यक्रमको प्रसारण हुने दिन पनि होइन र एकदमै कार्यव्यस्ततामा हामी केही रिपोर्टहरू बनाइरहेका अवस्थामा थियौँ। यस बिचमा फेसबुक लाइभका लागि दर्शकहरू समक्ष आउनु पर्यो। जानकारी गराउन चाहन्छु, यहाँ केही भ्रम छर्ने कामहरू भएको मैले देखेँ। मलाई फेसबुकको पेजमा अथवा अन्य विभिन्न व्यक्तिहरूले मैले नभनेका कुराहरू भनेर सेयर गरेको देखेको छु। त्यस कारणले त्यसलाई स्पष्ट पार्न म अहिले आफ्नो टाइमलाइन, आफ्नो फेसबुक अकाउन्ट मेरो र मेरो फेसबुक पेज दुईवटाबाट म छु। यो दुईवटा अकाउन्ट मेरो अफिसियल अकाउन्ट हो। यो दुईवटा चाहिँ मेरो सबभन्दा महत्त्वपूर्ण यो हो र अरू यसभन्दा बाहेक कहीँ पनि कसैले केही चिज भनेका छन् भने नपत्याउनु होला, त्यो गलत हो। मैले विशेष गरेर यो पछिल्लो समयमा गाईका विषयमा भएको विवादहरूका विषयमा मेरो धारणा भनेर कुनै एक बेवकुफ मान्छे, कोही गलत प्रवृत्ति भएको मानिसले केही पोस्ट गरेको मैले देखेँ र मलाई शुभचिन्तक धेरै साथीहरूले भन्नुभएको छ, तपाईँले लेख्नुभयो भनेर विरोध भएको छ भन्नुभएको छ। गलत, मैले कुनै त्यस्ता किसिमको अभिव्यक्ति दिएको पनि छैन, म दिँदिनँ पनि। र अहिले जहाँ मलाई लाइभ देखिरहनु भएको छ यो दुईवटा अकाउन्टमा देखिरहनु भएको छ। एउटा मेरो पेजमा दर्शकहरू हेरिरहनु भएको छ र अर्को मेरो जुन फेसबुक अकाउन्ट हो त्यसमा तपाईँहरू मलाई हेरिरहनु भएको छ। यसलाई कसैले काटेर एडिट गरेर यो नै मेरो अफिसियल हो भनेर कसैले भनेछन् भने त्यो गलत हो। अहिले म जहाँ जहाँ म प्रत्यक्ष रूपमा अहिले देखिएको छु, हुन त यसको रेकर्डेड भिडियो पनि आउला र त्यो अरू कसैले राख्लान् र जसले राखे पनि यो भ्रमलाई चिर्न जरुरी ठानेको छु। यो विभिन्न किसिमको विवादहरू चलिरहेको अवस्थामा गाई काटेर खान हुन्छ अथवा हुँदैन भनेर मैले भन्यो भनेर आफ्नो स्वाद अनुसार सुविधा अनुसार जुन लेखिएको छ यस विषयमा मैले केही पनि भनेको छैन, मैले केही लेखेको पनि छैन। यदि मेरो नक्कली अकाउन्ट बनाएर कसैले गरेको छ भने 24 घण्टाभित्र त्यो डिलिट गर्नु भएन भने म कानुनी कारवाहीको प्रयासमा जानेछु। यो साइबर क्राइम हुन्छ। कसैको बदनाम गर्न बदनियतपूर्ण तरिकाले कसैले नभनेका कुराहरूलाई भन्यो भन्दै नक्कली फोटो राखेर मेरो नाममा नक्कली अकाउन्ट बनाएर जसले गरिरहनु भएको छ म उहाँलाई 24 घण्टाभित्र त्यो बन्द गर्न अनुरोध गर्न चाहन्छु। भ्रम नछर्नुहोला र मलाई विश्वास छ यो म्यासेजलाई मेरा धेरै दर्शकहरू, शुभचिन्तकहरू जति पनि हुनुहुन्छ उहाँहरूले फैलाउनु भयो भने ती केही गलत प्रवृत्ति भएका मान्छेहरूले गरेको जुन सेयर गरेका छन् त्यसलाई चिर्न हामी सफल हुनेछौँ। मलाई विश्वास छ तपाईँहरूले जुन माया विश्वास दिनुभएको छ, जसरी हाम्रो कार्यक्रमका न्युजहरूलाई तपाईँले फलो गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, यो भनाइलाई बढीभन्दा बढी सेयर गर्नुहोला। म भर्खर एउटा रिपोर्टिङबाट दौडादौड गरेर यो रेकर्ड गरेको छु, यो लाइभ यहाँहरूसमक्ष प्रस्तुत गरेको छु। फेरि पनि भन्न चाहन्छु, गाई काटेर खानुपर्छ पर्दैन भन्ने जुन विषयको विवाद आज अचेल केही दिनदेखि सोसियल मिडियामा चलिरहेको छ, त्यसमा मैले आफ्नो पेजमा, आफ्नो फेसबुकमा, आफ्नो अकाउन्टमा, कहीँ ट्विटरमा कहीँ पनि केही पनि लेखेको पनि छैन र भनेको पनि छैन। यदि मेरो तस्बिर राखेर कसैले त्यस्तो रङ अकाउन्टबाट, गलत अकाउन्टबाट भ्रम फैलाउने काम गरेको छ भने त्यसलाई नपत्याउनु होला, त्यो पेजलाई ब्लक गर्नको लागि मद्दत गरिदिनु होला। र जसले राख्नुभएको छ यदि 24 घण्टाभित्र तपाईँले हटाउनु भएन भने म साइबर क्राइममा तपाईँको रिपोर्ट गर्न बाध्य हुनेछु। मलाई विश्वास छ तपाईँहरूले चाँडैभन्दा चाँडै यो काम बन्द गर्नुहुनेछ। कसैलाई बदनाम गर्ने किसिमका दुष्प्रयासहरू हिजो पनि सफल भएका थिएनन्, आज पनि सफल हुँदैनन् र भोलि पनि सफल हुन हामी दिँदैनौँ। तर यसबाट कतिपय शुभचिन्तकहरूलाई भ्रम पर्न गएको छ, कतिले गालीगलौज गर्न सुरु गर्नुभएको छ। मलाई म फेरि पनि भन्न चाहन्छु, यो विषयमा विशेष गरेर गाई काटेर खानुहुन्छ हुँदैन भन्ने जुन विवाद अथवा यो विषय बहसमा आइरहेको छ त्यसमा मैले केही पनि भनेको छैन, केही पनि लेखेको छैन। यदि काहीँ लेखिएको स्क्रिनसटहरू कसैले पठाउनु भएको छ त्यो मेरो नक्कली मेरो नाम प्रयोग गरेर मलाई बदनाम गराउन खोजिएको, त्यसमा विश्वास नगर्नुहोला। अहिले म प्रसारण भइरहेको मेरो दुईवटा अफिसियल अकाउन्ट हुन्। सिधा कुरा जनतासँगको एउटा पेज छ, त्यो तपाईँलाई म पछि जानकारी गराउनेछु। अहिले यो व्यक्तिगत रूपमा न्युज 24 टेलिभिजनको अर्कै पेज छ, त्यसका पनि नक्कली पेजहरू बनेका छन्। सिधा कुरा जनतासँगका कैयौँ नक्कली पेजहरू बनेका छन्। मेरो नाममा कैयौँ गलत फेसबुक अकाउन्टहरू बनेका छन्। एज लङ कसैले गलत गर्नुभएको छैन भने मैले त्यसलाई नजरअन्दाज गरेँ, मैले त्यसलाई त्यति धेरै वास्ता गरिनँ, ठिकै छ मेरो नाममा कसैले पेजहरू चलाउनु भएको छ र त्यसले सही प्रचार गरिरहनु भएको छ भने ठिकै छ, उहाँहरूको चलेको छ भने त्यसमा मलाई भन्नुपर्ने कुरा केही पनि थिएन। तर मैले यो दर्शकहरूलाई भन्न जरुरी ठानेर मैले बताएको छु। म यो लाइभ मार्फत यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नको निमित्त म दर्शकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, ताकि गलत हल्ला फिजाउनेहरूको जमात सानो होस्, ठुलो नहोस्। यो गलत हल्ला फिजाउनेहरूको जमातलाई सही हाम्रो कार्यक्रमका सही शुभचिन्तकहरूको यो सेयरले जितोस्। र फेरि पनि म रिपिट गरेर भन्न चाहन्छु, कुनै पनि विवादास्पद विषयमा त्यो विशेष गरेर नेपाली नेपालीहरूलाई फुट ल्याउने, नेपाली नेपालीहरूबीच दुश्मनी भरिदिने त्यस्ता क्रियाकलापमा म कहिले पनि लाग्दिनँ। यो मबाट नहुने विषय हो। गलत केही प्रवृत्ति भएका मान्छेहरूले मैले नै लेखे जस्तो गरी नक्कली अकाउन्ट बनाएर आफ्नो धारणा लेख्नु भएको छ, त्यसको जिम्मेवार म छैन। म आफ्नो पेजमा यस्ता कुराहरू नभएको अफिसियल जानकारी आफ्ना आदरणीय दर्शक महानुभावहरूलाई दिन चाहन्छु। गाई काट्नुहुन्छ, गाईको मासु खानुहुन्छ, हुँदैन, जेसुकै यो विषयमा विवादहरू चलेको छन्, जसले जे जे तर्क गर्नुभएको छ त्यसमा मैले फेरि पनि भन्छु, काहीँ कतै केही लेखेको छैन, केही बोलेको छैन। त्यसकारणले यदि कसैले त्यस्तो दाबी गर्छ भने त्यो गलत हो। त्यो गलत प्रवृत्तिको विरोध गर्नमा मलाई मद्दत गर्नुहोला दर्शक महानुभावहरू। म विशेष रिपोर्टिङ गर्दा गर्दै एकदम हताश पनि देखिन्छु होला। म यो थाहा पाउने बित्तिकै म फेसबुक लाइभ मार्फत आएको छु। मैले तपाईँबाट यही अपेक्षा गरेको छु कि यो मेरो धारणा, यो भनाइलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि गलत क्रियाकलाप गर्ने मानिसहरूले यस्ता प्रयासहरू नगरून्। म फेरि पनि भन्न चाहन्छु, दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र एउटा कुरा चाहिँ के थप्न चाहन्छु भने, हामी नेपाली नेपालीहरूबीच विभिन्न बहानामा फुट ल्याउन, हामी बीच वैमनस्यता क्रिएट गर्न, कहिले जातका कुरा गर्ने, कहिले धर्मका कुरा गर्ने र एकअर्कालाई होच्याउने किसिमका स्ट्याटसहरू लेखेर हामीमा रिस आवेग भरिदिने क्रियाकलाप भएका मानिसहरूप्रति मेरो कहिले पनि साथ समर्थन छैन। चाहे जसले कुनै कुनै चिजको पक्षमा बोलोस् या विपक्षमा बोलोस्, त्यसले एकअर्का बीचको सामिप्यतालाई, एकअर्का बीचको हाम्रो भाइचारालाई, हाम्रो मित्रतालाई, हाम्रो आत्मीयतालाई असर र खलल गर्ने काम गर्छ भने त्यस्तो कामको म न समर्थन गर्न त कहिले पनि सक्दिनँ, खुलेर विरोध गर्न म तयार छु। यस्ता किसिमका क्रियाकलाप, आपसी भेदभाव हुने किसिमका एकअर्का बीचमा यो अत्यन्त सौहार्दपूर्ण सम्बन्ध भएको मुलुकमा यदि त्यस्ता गलत गलत कुप्रचारहरू गरेर तपाईँ हामी बीच वैमनस्यता र फुट ल्याउने कोसिस, झैँ झगडा पारिदिने कोसिस गर्ने गलत क्रियाकलाप भएका हरेक मान्छे, व्यक्ति, संस्थाको खुलेर विरोध गर्न म तयार छु। र मेरो नाममा अहिले तपाईँले देख्नुभएको यो अकाउन्ट जहाँ म प्रत्यक्ष रूपमा प्रसारित भइरहेको छु, यी दुईवटा, एउटा मेरो पेज र एउटा मेरो फेसबुक अकाउन्ट, यो बाहेक अन्य सबै भ्रम हुन्, गलत हुन्। कृपया सेयर पनि भइदिनु होला र यो कुरालाई सेयर गरेर मलाई बढीभन्दा बढी सहयोग गरिदिनु होला, बढीभन्दा बढी सेयर गरेर मलाई सहयोग गर्नुहोला। यति दर्शकहरूबाट म अपेक्षा गर्न चाहन्छु। म कसै पनि यस बीचमा एउटा फटाहाले जसले गलत बाटो लिएर बदनाम गर्न खोजिरहेको छ, त्यस किसिमको क्रियाकलाप गरेर बदनाम गर्न खोज्ने त्यस्ता कायर, त्यस्ता डरछेरुवा भनौँ न, अगाडिबाट गर्न प्रयास गर्न नसक्ने, खुलेर गर्न नसक्ने, तर यसै यस्तै यस्तै भ्रम छर्न खोज्ने त्यस्ता कायरहरूप्रति म अलिकति पनि डराउँदिनँ। तर दर्शकहरूलाई भ्रम पर्न गएको छ भने ती कायरहरूको तर्फबाट म माफी माग्न चाहन्छु। मैले यस विषयमा आफ्नो आधिकारिक लेखेको पनि छैन, भनेको पनि छैन, न भन्न चाहन्छु न म लेख्न चाहन्छु। एउटै कुरामा विश्वास छ कि नेपाली नेपाली बीच फुट ल्याउने प्रयास जसले पनि गर्छ त्यो नेपाल र नेपालीको विरोधी हो, चाहे जुन रूपमा आएको होस्। हाम्रो आत्मीयता, हाम्रो भाइचारा, हाम्रो सद्भाव हामीलाई सधैँ प्यारो छ। त्यो टुट्यो, त्यो हल्लियो भने हामी सबैजना हार्छौँ। सबैजना हार्ने खेल कसैले पनि नखेलोस्। अर्कालाई गलत नियतले बदनाम गर्ने मानिसहरूको विरुद्ध एक हुनको लागि मेरो यो भनाइलाई बढीभन्दा बढी सेयर गरेर मलाई मद्दत गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु र भोलिको कार्यक्रमको तयारीमा छौँ। दर्शकहरूलाई यति भन्नको लागि म एकदमै दौडादौड गरेर यहाँ लाइभमा उपस्थित भएको छु। यहाँहरू सबैलाई साथ, समर्थन र सहयोगको लागि धेरै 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 धन्यवाद दिँदै फेसबुक लाइभबाट बिदा चाहन्छु। यो मेरो व्यक्तिगत, मेरो अफिसियल अकाउन्ट यही दुईवटा हुन् जहाँ म अहिले प्रत्यक्ष रूपमा आफ्नो भिडियो बोलिरहेको छु, प्रत्यक्ष रूपमा बोलिरहेको छु। अहिले मैले हेरिरहेको यो स्क्रिन मेरो फेसबुक पेज हो र यो मेरो फेसबुक अकाउन्ट जहाँ म अहिले हेरिरहेको छु। यो दुईवटा बाहेक मेरो व्यक्तिगत अरू कुनै पनि पेज छैन, अरू कुनै पनि अकाउन्ट छैन। सबै नक्कली पेज बनाउनेहरूलाई म कृपया छिटोभन्दा छिटो डिलिट गर्नुहुन, अदरवाइज त्यो गर्नु भएन भने साइबर क्राइम अन्तर्गत तपाईँहरू विरुद्ध कानुनी कारवाहीमा उत्रने चेतावनी पनि दिन चाहन्छु, सजग गराउन पनि चाहन्छु भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते।